नमस्ते, welcome back to my YouTube channel. म चाहिँ फेरि पनि ब्याक भइसकेको छु मेरो डेली भ्लगको सुरुवातमा साथीहरू। अनि देख्न सक्नुहुन्छ म चाहिँ अहिले भन्नुहुन्छ भने यहाँनिर ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ म ऐसेलु डाँडामा आइपुग्नु लागिसकेको छु साथीहरू। अनि त्यस पछाडि कता जाँदैछ भन्नुहुन्छ भने अहिले चाहिँ म फेरि पनि दाउरा जङ्गलबाट निकाल्नु जाँदैछु। हाम्रो चाहिँ पालै पालो निकाल्दै गरेको साथीहरू। अनि आज चाहिँ यहाँ हाम्रो माथिल्लो घर सलुजा राईको पालो आज चाहिँ। अनि त्यस पछाडि यस्तो ढिलो भयो कि यस्तो ढिलो भयो। यस्तो हिजो चाहिँ मैले यो डोका बाटो पत्कालिएको थिएँ दुइटा बाटो, अनि त्यो पनि लानुपर्ने हुन्छ साथीहरू। मौसम भन्नुहुन्छ भने आज त यस्तो बिरमाइलो भइरहेको छ है, पानी पर्नु खोजिरहेको अवस्था छ। अनि हामी चाहिँ जाँदै गरेको, सबैजना गइसक्नुभयो, म चाहिँ अहिले एक्लै यो पाखामा कुद्दैछु। सास बढेर नि हेर्नु बोल्नु भएको छैन सास बढेर साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला, हजुरहरूलाई के कस्तो लाग्नेछ यसो हेरेर इन्जोय मनोरञ्जन लिनुहोला है त भन्न चाहन्छु। के उकालो। अनि साथीहरू म चाहिँ जाँदा जाँदै एकजना मान्छे फेला पारेको छु। तपाईँलाई मेरो भिडियोमा स्वागत छ।
मलाई हस्, धन्यवाद। नमस्ते सबैजनालाई।
नमस्कार। हामी चाहिँ कता जाँदैछौँ?
आज पनि उता हो, हिजोकै ड्युटी।
ड्युटी पुरा गर्नु जाँदैछौँ हामी नन्दा बाउजू भएर। अरूहरू चाहिँ लगभग गइसक्नु भएको अवस्था होला है।
हजुर, गइसक्नु भयो सबैजना। नरसाको र्याङ्क रहेछ गोठमा, म चाहिँ लिनु जाँदाखेरि म चाहिँ छोरी पठाइएँ।
ए म चाहिँ आज यस्तो यो दुइटा डोका बोक्नाले म पछाडि परेको छु। हाम्रो चाहिँ आज फेरि अलिक टाढै छ, हिजो त त्यही नजिकै थियो। हामीले बोक्ने ठाउँमा आज त अझ टाढो छ, योभन्दा पल्लै छेउ पुग्नुपर्ने हुन्छ। आया भने जस्तै
किन पुग्नु भने जस्तो।
यहाँ सबै आएर नि तयार गर्नु हुँदै रहेछ। यहाँ तलबाट हामीले चाहिँ बोक्नुपर्ने छ यो जङ्गल घारीबाट यता अझै तल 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 तल। हामीले चाहिँ दाउरा यहाँ मुनिबाट ल्याउनु पर्ने। यता तल चाहिँ दाउरा काट्नु हुँदैछ। यी दाउरा बोक्ने सेनाहरू चाहिँ झरिँदैछ यसरी। घरको मान्छे हो, यति नबोकी त कहाँ हुन्छ त, होइन काका? घरको मान्छे हो, यति नबोकी त कहाँ हुन्छ र? लाउनु लाउनु।
राम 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 लायो है गाह्रो। ओइ के खालको भारी लायो?
भारी बोकाइ चाहिँ यस्तो हुनुपर्छ साथीहरू। आया हामीले चाहिँ यति निकालिसकेको छौँ। सबैभन्दा यहाँनिर खतरा बलियो, खतरामा खतरा, राम्रीमा राम्री, ब्युटीमा ब्युटी हाम्रो प्यारी बुनु हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई उरी उरी चुप्पा। साथीहरू दिन अघि चाहिँ कस्तो बिग्रिरहेको छ है, अहिले चाहिँ यति धेरै घाम लागिरहेको छ नि। हामी चाहिँ यहाँ जङ्गलबाट मुढा धमाधम निकाल्दैछौँ, घाम लागिरहेको छ। यहाँ तल छ हाम्रो मुढा निकाल्ने ठाउँ चाहिँ, यहाँ तल, यहाँ तलबाट निकाल्नु पर्ने छ। यसरी कोही काट्ने कोही बोक्ने यस्तै चलिरहेको छ हाम्रो जिन्दगीहरू। आजको दिन दाउरा बोक्दा बोक्दै डोका फाटेको अवस्था छ। पुरै मनुदीले यहाँ धागोले बेरबार कसकस गरिदिनु हुँदैछ डोकालाई।
डोका मर्मत छ है जिन्दगानीमा, के गर्नु, जङ्गलमा चोया पनि छैन साथीहरू,
अब रुँदै होला सलुजा दिदी मेरो डोका नि गयो भनेर।
भन्नाले बेर्नु परेको छ। अलिक लामो छैन।
तनाव बढिरहेको छ सम्धीको। कोही दाउरा फक्लेटाउनु हुँदैछ।
हाम्रो काम चलिरहेको छ। यहाँ तल खोलाबाट निकाल्नु पर्ने हुन्छ दाउरा चाहिँ।
म त बल्ल बल्ल सकिसकेँ है।
के हुनुभयो, बिरामी हुनुभयो?
हुँदैछु म त।
थोर थोरै बोक्नु न अनि।
सविता बन्छ र
खै ए
डर त हुँदैन त नि।
जगिङ है
भेने काका भाग्नु
पर्दैन,
बाङ्गो छ सरले चाहिँ जाँदैन।
यतिको चाहिँ हुनु पर्यो नि त नि। अनि ताली पड्काउनु पर्छ है यो फुटिसकेपछि चाहिँ। त्यसै हामी केक काट्छौँ।
आयो है अर्को सुल्केर गखरीलाई के राम्रो दिनुपर्ने नि।
काम भयो।
टाउकोमा यस्तो फेरि आउला।
ए
यो चलाउने हो भाइ बन्चुरो
के चाहिँ लाउने भारी? ए
ए ब्रेक फेल हुन्छ है उकालोमा। ए गाँठे चार पाउ गरेर हिँड्नु पर्छ यस्तो उकालोमा, के गर्नु,
झन्डै लडे हौ योङछराई।
बाँच्नु मुस्किल छ नि हौ। अर्को कालान्ती कहाँ आउँदैछ? यस्तो उकालो छ नि, दिन त्यस्तै घाम लागेर झलमल्ल भएको छ, बहुत खुसी रहेछ। हाम्रो अर्को डन पनि आउँदैछ यहाँ, मिनी ट्रक दाउरा बोकेर। अहिले चाहिँ अलिक ठगेछ है, ठगुइनीले ठगेछ। यति तल छ, यति उकालो छ कि नाक ठोक्किने उकालो छ, पसिना पनि चुहिँदैछ। दिन त अमै उडी उडी चुप्पा दिने खालको दिन छ नि। यस्तो मस्त दिनमा पर्खुटी लाई बसेर खानुपर्ने बेलामा
कोही केही मान्छेहरूलाई
कुट्नुपर्छ।
गाडी गइसक्यो, छिटो गर।
उयो माथि त्यो काटेको माथि खोइ काटेको त्यो माथि एउटा गिलास अरे चाहिँ नबोल्नुहोस् न हौ।
ट्याक्क तालुमा हालिदियो।
गाँठे लास्टमा त हामीले दुःख पाएको त तल खाल्टोमा रहेछ गाँठे।
सम्झे
काकालाई रक्सी दिनु न, खोइ गिलास
को माथि मेरो त
खानु रक्सी।
अहिले पानी पर्छ नम्रस काका नखानु अहिले नै, अस्तिको जस्तो बिजोक हुन्छ।
परोस् त आज म मात्रै रक्सी खानु रहेछु, यिनीहरूले छोडिहालेको असल जलसम्म खाँदैन अरे।
माइला पनि खान्छ नि।
ओइ आइज केटा।
म अस्ति पित्तै निक्लिएपछि छोडेको।
छोडिहाल्नु भयो साँच्चै?
सम्झेले गेड्नु भएको रहेछ उहाँको त
चार टमाटर त गेड्नु भएको रहेछ, आधा त मात्रै गेड्नु
कहिलेको दिन?
चर्कीको मुखमा गएर।
होइन
बसेर खानु नि।
ए अस्ति
म झोक्काउनुमा
सम्झे
एउटा सम्झिनु न, एउटा उसलाई एउटा ठुट्टालाई पनि कुरा चाहिँ सम्झिनु।
फोन झऱ्यो।
फोन झऱ्यो तपाईँको।
टिप्दिनु पर्दैन।
हाम्रो सम्झिले त पुरा गुराँस टिप्नु पठाएको त टक्क मेरो बहिनीलाई पो ताल पारेर घुराङ टेकेर ल भनेर दिनु हुँदो रहेछ।
कहिले?
अस्ति यसको दिदीको बिहेमा।
आइकुमार हो नि, आइकुमार सम्झिले हो नि त।
तपाईँले त झन्डै कुट्नु खोजा रहेछ होइन?
हिजो झन्डै कुदाउने।
हिजो होइन, अस्ति कहिले पनि।
विशाल भाइ, ओ विशाल भाइ,
यही टेन्सन भएको हिमालय जाने जुत्ता पनि।
विशाल भाइ,
कसैले नजा भने।
साथीहरू, हामी चाहिँ खाजा खायोरी चाहिँ फेरि पनि हाम्रो ड्युटीतिर लागिसक्यो। बाटो छ सासै फेर्नु नसक्ने उकालो। यहाँबाट यसरी निस्किनुपर्छ अनि यसरी रोडमा निक्लिएर यो रोडमा निकाल्नु चाहिँ यति धेरै गाह्रो छ। यहाँनिर यसरी थुपार्नेछौँ। ल, यसरी घोप्टाउँदै गरेको हामीले चाहिँ यति निकालिसकेको छौँ। दिन चाहिँ बिहान चाहिँ यस्तो पानी पर्दै थियो, अहिले चाहिँ यति धेरै मौसम खुल्ला भएको छ। अनि खाजा खाएर हामी धमाधम बोक्दैछौँ दाउरा। चेपबाट हामीलाई दाउरा निकाल्नु चाहिँ लगभग आज रातै पर्छ जस्तो भएको छ, होइन मन दिदी? चेपबाट दाउरा निकाल्नु हामीलाई गाह्रो छ। आएको छ, राम्रो नहेरेकोहरू पनि आएको छ। दिदी बहिनीको आएको छ, राम्रो नहेरेको पनि।
राम्रो
राम्रो हेर्नु लाउनु पर्दैन थियो योङछालाई। त्यो हो।
के आयो?
सुनेको मात्रै छुइनँ कि सुनाउने कोसिस पनि गर्दैछु। आज धेरै हल्ला गर्ने चाहिँ यो पछाडिको मान्छे छ। साथीहरू, हामीलाई कस्तो कराउनु हुँदैछ, हामीलाई कस्तो वचन लाउनु हुँदैछ है काकी?
मैले त होइन है,
अँ भन्नु न हौ।
मैले के भनेको छुइनँ, मैले त।
खुप्पैको बाई बाई, राम्रोसँग गएर आउनु ल, शुभ यात्रा।
भन्दा यो त हाँगा भएको नि होइन, त्यो त हाँगै छैन नि, अग्लो अग्लो सिरिलो सिरिलो छ, पानी बाङ्गो छ नि होइन।
कुरो मिलाउँछ त्यसो भने
उसले मागिरहेको थियो अस्ति, नदिएको मैले
कति रुख छ अरे?
300-400 रुपियाँ हो।
हामीले चाहिँ एउटा रुख सकेर अर्को रुख यहाँनिर बोक्नु सुरु गरेको साथीहरू, बलेर। यतिको राम्रो छ काका, यतिको राम्रो छ।
त्यति बेला त नि बोकेर होला त घरैसम्म।
फेरि माछाले
लगभग हामीले चाहिँ 5:30 हुनु लाग्यो साथीहरू। यहाँनिर चाहिँ हामीले दाउरा पनि निकालिसक्नु आँट्यौँ। अब धेरै छैन हाम्रो। यहाँ छ दाउराको थुप्रोहरू। बेलुकाको समय हुनु लाग्यो। यहाँ पर देख्नु सक्नुहुन्छ हाम्रो दाजुले चाहिँ झाँगा बोक्नु हुँदैछ है साथीहरू। रोडमा चाहिँ झाँगा बोक्दा चाहिँ यसरी बोक्नुपर्ने हुन्छ। यता हामी दाउरा बोक्दैछौँ। यङछा I love you तिमीलाई, यङछा I love you तिमीलाई, I love you.
यो बोल्दैन।
अघि सकेको।
कस्तो हौ I love you सानो बन्नु, उरी उरी चुप्पा।
I love you too. ओइ रोयल भोजपुर रोक, मुटु भन्ने गाडी आयो। भिडियो हाल्नु ल भन्दै थियो यस्तो।
दाउरा बोकेको अवस्था
ढोक गरे सम्धि, हाम्रो सम्धि चाहिँ यहाँनिर पुरै दाउरा बोक्नु हुँदैछ।
तनाव छ।
ढोक गरे सम्धि।
ल ल नमस्कार सेवारो, तनाव छ मलाई।
हस् बाई बाई सम्धि, फेरि आउनु है, हामी भेटौँला फेरि।
ल ल
मासतिर सम्धि।
काका, ऊ विशाल काकालाई भनेको नि धान प्रसाद त बाजे हो नि त।
भयो
उयो मलाई दिनु त
यो
यो
सानो मुनुलाई अलिक लगाइदिनु पर्दैन एउटा। यो मुनुलाई म आज फिर्ता गर्छु चुप्पा, चुप्पा चाहिँ म फिर्ता गरिहालेँ।
गर्नु है लु, मेरो यहाँ मुन्टरले आज कामै गर्दै छैन क्या।
ल है
लु आउनु यहाँ, भारी किन लगाइदिनु हौ?
दाउरा बोकेको हिँडेको अवस्था, तनाव भएको अवस्था, नसकेर
कति रहन्छ? सकिन्छ? के भयो के भयो?
यतापट्टि हड्डी दुख्दैछ।
हामी चाहिँ अब अन्तिम चरणमा आइसकेको छौँ। अन्तिम चरणमा अब हाम्रो भारी चाहिँ एकचोटिमा ल्याउने साथीहरू 6 बजिसकेको छ। आज अब एकचोटिमा चाहिँ सकिन्छ भनेर सबैजना ओह्रालो लाग्दैछौँ साथीहरू। समय छोटो छ, दिनभरि मुरा बोकेर पनि बोकिसकिएन। अब चाहिँ हामी सकिनु लागेको छ। सबैलाई एक एक भारी एक एक भारी कसी कसी छान्दरी छ भने
तनाव भएको अवस्था मलाई, तनाव भएको अवस्था मलाई।
बिचरालाई यति बेली चाहिँ उरी उरी चुप्पा। अब एउटा हाल हौ
अलिक थप्ने
लास्ट उठाउने होइन त?
सानो बुनु, तपाईँलामा सब भएको जति लानुपर्छ। ए पेन्डु पनि छ हाम्रो, दरै छ पेन्डु।
लास्ट हो कि फेरि आउनुपर्छ?
अब पर्दैन होला।
स्थिति हेरौँ।
आइज त,
न त एउटा लगाइदिनु मलाई। ओइ हो त लगाइदिनु मलाई। म चाहिँ अब आउँदैन ल, हस्।
आइज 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 आइज।
सरी ल काकी, नमस्ते।
लास्टमा धुर पर्छ भनेर यो रोकेको है। आइज
दिदीहरू यस्तो भएर बहिनीहरूलाई पकाउनु खोज्छ के
दिनभरि कति कति बोक्यो?
सबैभन्दा आज सानो बुनले अरू बेली टप थियो, आज ठगेकै छ साँच्चै कसम होला।
अनि घरको मालिक को थाहा छैन, हामी कामदार।
हिजो अस्ति हुँदी थोडा बोक्थ्यो, यो डोकाको भरिभरि
तर बोक्दो रहेछ यो गाउँको मान्छेले दाउरा। अब ठडा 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 ठडा
बिस्तारो त लाँगै काट्यो।
मार्ला चाहिँ पुग्यो।
अब लास्ट एउटा सानो मलाई मैले लगाइदिएँ सानो
यो हाल्यो दुईजना त खोइ भारी होइन।
अब यङछाको पालो,
आइज
हाल्ने। म त साँच्चै अलि धेरै बोक्दिनँ। अघि मैले दाजु कति बोकेँ थाहा छ नि, त्योभन्दा अघि 50 केजी बोकेँ, 50।
त्योभन्दा अघि
अब यङछाको पालो।
80 केजी बोकेँ अघि मैले।
ए काका नि आउनु भएछ त। काका यो हो ल हौ कि छ त्यता?
फर्किन उता, उता चाहिँ फर्किन यता।
भने पछाडि अन्तिममा बस्नुको फाइदाहरू पनि धेरै हुँदो रहेछ।
उता बोक्नु लाग्नु त काका तपाईँको।
बिचरा काकी, काकी डोका फाटेछ, डोका फाटेछ,
हजुर त्यस्तो नि मेरो डोका फाट्यो, के गर्नु त नि?
के गर्नु आज त रुनु मन पर्यो नि। 3 दिन दाउरा बोक्दा डोकाको निधान भएछ।
ऊ त्योभन्दा राम्रो 1300 विशाल दाजुको डोका
न्यु डोका थियो,
अहिले दाँत भत्केर।
नयाँ डोका थियो साथीहरू, अहिले सबै यसको दाँतहरू झरेछ। हामी एउटा साकेला मामा छोरा
ए श्रम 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 गरेर आएको पक्का पनि उयो केम्कीतिरको होला हौ। भन्छ
हल्लै गर्नु छोरो।
यतै नजिक कराएको थियो।
कस्तो यार, दुश्मनलाई आइलागे पछाडि यस्तै हो, दुश्मनहरू आइलागे पछाडि यस्तै हो,
कसलाई भनेको?
दुश्मनहरू आइलागेपछि त्यस्तै यस्तै भयो त, के गर्नु।
पल्टी पल्टी
यहाँनिर मैले यस्तो फोकस गरेर भन्दैछु नि त, साह्रो साह्रो नहेर्नु है, छिटो हिँड्नु, छिटो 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 छिटो। चखेवाको डाँडामा चाहिँ अहिले यति राम्रो मौसम भएको रहेछ अहिले चाहिँ लगभग हो।
फोटो खिचौँ न, मेरो चाहिँ खिच्दिनँ, खिच्नु।
यस्तोमा चाहिँ कस्तो फोटो नि।
यता चाहिँ कहाँ जान्छ किन मासु बोकेर कहाँ आउनु त्यहाँ मन्दिरको मासु मैले दिएको छु।
म चाहिँ मेलोबाट आएर यहाँनिर खाना खानु लागेँ। यस्तो छ खाना चाहिँ मेरो। यहाँ छ बङ्गुरको मासु उसिनेको, यहाँ छ भात, मकैको भात। अब चाहिँ खाने हो एकै गाँसमा उसिनेको मासु है साथीहरू। यो चाहिँ
यो त भेटाएँ हामीलाई भेट्नु भयो मासु यो त पानीवाला बाँकी त्यसले मासु कहिले खाँदैन होइन। अघि के कति भन्छ नि, हतार पनि धुलोको त धुरी धुरी बस्छ, पछि खान्छ नि भनेर।
उसिनेको मासु साथीहरू। हामी चाहिँ मेलोबाट आयो घरमा खाना खाँदैछौँ। खाएँ त साथीहरू म पनि।
तपाईँले ट्याक्कै बनाइदिनु है।